हजुर, हामी त यस्तो बाटोमा छौँ। आम्मा आम्मा दिदी, मिसेस रोज थापा तपाईँको काखमा आउँदाखेरि कस्तो कुरामा चाहिँ उसलाई एकदमै खुसी, एकदमै एकदमै राम्रो, उसलाई चाहिँ के कुरा चाहिने रहेछ, कुन कुरामा ऊ धेरै खुसी हुने रहेछ?
सर्वप्रथम त बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार। बहिनीलाई कस्तो चाहिँ ठाउँ चाहिन्छ, यो मान्छे यस्तो मान्छेलाई हामीहरूले कस्तो चाहिँ खान्की, कस्तो बस्ने ठाउँ, कस्तो सहज कसरी बनाउने भन्नलाई कसैले केही फिक्री मान्नु नपर्ने रहेछ। किनभने बहिनी जस्ता ठाउँमा पनि रमाउने, खुसी हुने, यो खुसी हुनलाई चाहिँ खाना ओर्न केही चाहिँदो रहेनछ। पाखा पखेरा, डाँडा काँडा, एकदम हिँड्ने ओह्रालो उकालो, कति खुसी खुसी, बहिनीको सिमाना नै छैन यो खुसीमा चाहिँ। एकदम रमाएर खुसी भएर पाखा पखेरा हाम्रो गाउँलाई म त कसरी बहिनीलाई यहाँ सहज बनाउन सकिन्छ होला भने जस्तो लागेको थियो, सपना जस्तो भएको थियो। तर पनि बहिनीलाई खुसी हुनलाई केही चाहिँदैन, के प्रकृतिलाई यो हेरेर डाँडा काँडा के अरे उकालो ओह्रालो हिँडेर कति खुसी।
केही चाहिँदैन, प्रकृति, हेर्नु त कस्तो राम्रो बाटो आयौँ।
भगवान्।
भनेपछि तपाईँलाई कुनै पनि मनमा आत्मामा केही आएन?
आएन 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 आएन।
सुरु सुरुमा भेट्नुभन्दा अगाडि चाहिँ के के सोच्नु भएको
भेट्नुभन्दा अगाडि चाहिँ बहिनीलाई कसरी चाहिँ सहज बनाउन सकिन्छ यहाँ सुत्ने बस्ने खाने कसरी चाहिँ यहाँ के गर्नु होला।
थियो?
अब मैले पनि पहिलोचोटि कतारमा भेटेको हो।
हजुर,
अनि उहाँको खानकी कतारको बसाइ हेर्दाखेरि हाम्रो गाउँमा आउन सक्नुहुन्छ सक्नुहुन्न, टिक्न सक्नुहुन्छ सक्नुहुन्न, टिक्नुहुन्छ अथवा सहज हुन्छ चाहिँ मलाई 10 मनमा एक मन लागेको थिएन, लागेको थिएन।
टिक्ला टिक्ला जस्तो लाग्यो। लागेन? मतलब आएर गाह्रो हुन्छ होला, कतै बिरामी हुन्छ होला भनेर सोच्नुभयो कि भित्र आत्मामा।
अनि उहाँबाट ताताबाट आउनुभएको यो चिसामा एकैचोटि आउँदाखेरि बिरामी हुनुभयो भने, अनि उहाँदेखि आउनुभएको छ, भरे केही अप्ठ्यारो पऱ्यो भने ना के गर्नु होला, ढुकढुकी चाहिँ मलाई भयो कि।
अनि तर परमात्मालाई चाहिँ धन्यवाद दिनु पर्यो, यो उहाँको कृपा हो, यो उहाँले गरेको हो सबै दिदी।
परमात्मा धन्यवाद।
अहिले हाम्रो मिलन, अब म हेर्नु बाहिर गएर यसरी बस्ने मान्छे होइन, म एक रात पनि मैले के हो दिदी यो
कस्तो राम्रो फुल
ए बाटोघाटोमा एक रात हिँड्न खान बस्न पनि मलाई कस्तो हुन्छ त्यहाँ जहाँ मेरो मनै मिल्दैन।
बाटोघाटो मनै मिल्दैन हो।
अब यो तपाईँसँग मन मिल्यो, तपाईँले मलाई अन्तरात्मादेखि नै मलाई यति धेरै हरेक कुरामा सेटिस्फाई दिनुभयो। अनि मलाई त फेरि अब त्यही त उसलाई यस्तो गर्न हुन्न भन्ने त्यो बुझ्नुभयो नि त, त्यो बुझेपछि मलाई पनि एकदम अब त वर्षै बसे पनि महिनै बसेर जिन्दगी नै काटे नि दिदीबहिनी सकिन्छ, सकिन्छ।
म सहज काटे पनि एकदम मजाले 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 म चाहिँ सक्छु।
रोज थापासँग जिन्दगी काट्न सकिन्छ, केही खुवाउनु पर्दैन है, केही गर्नु पर्दैन, भोक लाग्यो पनि भन्दैन,
खाजा खाउँ न आज, यस्तो खाउँ न भने भयो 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 दिदी, मलाई त्यस्तो टेन्सनै छैन, भोकै छैन भनिदिएपछि सकियो।
सक्यो। तैपनि यो ज्यान कस्तो फेरि झन् फुल्लेर आयो र गाला
सन्तो गाला गाला त म त कतारमा भन्दा पनि यहाँ पक्लक पक्लक
हेर्नु न,
यस्तो यस्तो
मेरो जुङ्गा आएको छ होइन?
छैन।
होइन।
अनि
अनि एकदम राम्रो। अब जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो नेपाल अधिराज्यभरि इन्भाइट गर्नुभएको छ, बोलाउनु भएको छ, आइदिनुहोस् न मेरो ठाउँमा, यस्तो यस्तो गरिदिनुहोस् न भन्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सहज
उहाँहरूलाई चाहिँ अब आउँदो सालदेखि चाहिँ व्यक्तिगत बोलाउन हामीहरूले पनि पाउँदैनौँ र कसैले पनि पाउनुहुन्न। यो एउटा भगवान्ले खटाएर हो कि आत्मा मिलेर हो कि कसरी कसरी हाम्रो घर दैलो आँगन टेकिदिनु भयो, त्यसैमा धन्यवाद छ।
धन्यवाद। अब उहाँहरूले बोलाउँदाखेरि एकदम सहजकरण छ, त्यस्तो कुनै केही खाना बस्न कुनै केही गाह्रो
केही गाह्रो छैन। अब बोलाएर ला के गरौँ कसो गरौँ भन्ने तपाईँहरूले केही चिन्ता पिर लिनै पर्दैन।
पर्दैन हो। ल हेर्नु, हामी जहाँ बसे पनि जहाँ गए पनि एक छाक उहाँले बनाएर एउटा भोजन दिनुहुन्छ। पाँचौँवटा औँला मुखमा परेपछि हाम्रो यो संसार जित्या जस्तो जय भोजन भन्नुहोस्।
परेपछि सन्चो।
तपाईँले सुत्ने बिस्तारा एउटा मन्दिर पाउनुहुन्छ, चाहे त्यो बोरामा सुतुन्, चाहे त्यो चर्पीमै सुतुन्, त्यो चाहे भुइँमै सुतुन्, चाहे जेसुकै गर्नु, एउटा गुन्द्री तानेर दिए पनि आजको मेरो यो रात यो मन्दिरमा मेरो भयो, मेरो शरीरको मुढालाई मैले यहाँ आरामदायी गरेर राख्न पाइयो भनेर आफ्नो जितकार सम्झिनु, उहाँलाई धन्यवाद दिनु। तर त्यहाँभित्र गलत हुन भएन।
त्यो भित्र एउटा चाहे छोरी मान्छे हुन् चाहे छोरा मान्छे हुन्, एकअर्कामा गिद्धे नजर लाउने, एकअर्कामा त्यहाँ चाहिँ म अथवा जोसुकै होस्, एउटा बाहिरबाट कोही गेस्ट गएको छ भने एकदमै अन्तरात्माबाट यो म नै हो भनेर हरेक पुरुष र अथवा एउटा नारीले पनि सोच्न बाध्य छ है। त्यस कारणले यति कुराको सेफ हामी भएपछि हामीलाई खान पनि पर्दैन, हामीलाई सुत्न पनि पर्दैन, रातभरि नि कुरा गरेर जाने रहेछ, दिनभरि हिँडेर जाने रहेछ।
मजाले जानेर गोरु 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 जोत्ने गोरु के यो,
हेर्नु गाई बा ए जोत्ने गोरु रहेछ यहाँ त। हेर्नुहोस् आजको दिदीको यो अन्तर्वार्ता पनि फेसबुकमा पनि आउँछ।
तर यो भारी भारी बोकेर
हजुर भन्नु के हो त नि हाम्रो के भयो त नि, हामी भनेको लोकल मान्छे हो, जहाँसुकै जे गरे नि दिदी फिट के, हामीले जे नि देखाउनु पर्छ कि।
जे भए पनि फिट फिट
देखाउ, उहाँ यस्तो बारी बोकेर आउनुभएको छ। आम्मामामामामा। ल जय इलाम। हामी यस्तो ठाउँमा छौँ है। युट्युबमा जानु होला यो भिडियो हेर्न, युट्युबमा लामा लामा भिडियोहरू आउँछ, युट्युबमा जानुपर्छ।
घरै लाने कि राख्ने हौ घाँस? हजुर ए
यहीँ हो गोठै।
घरै
पारीका घरहरू यस्ता छन्, डाँडा काँडा हेर्नुहोस्। ल जय होस्। यो के हो, गाँजा होला?
होइन, पाती पाती के पाती खै
पाती। ए यो पातीले त नुहायो भने सबै जान्छ। के दिदी यो?
यो पाती लगाइदिएको
आमै के हुन्छ?
केही हुँदैन।
हस् जय होस्।